यो एउटा व्यवस्थापनको क्या यो प्रचुर नमुना हो क्या। माथिबाट पुल छ, तल यसरी गाडीहरू पार्किङ गरिराखेको छ होइन। यहाँ भेन्डिङ मेसिनहरू भयो। अनि त्यसपछि यो तल यो खोला छ, खोलामा गएर म यहाँ यो बर्खा लगाइरहेको छ नि त, यहाँ पनि छ्वाङ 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 गरिरहेको छैन होइन भने त यो सुकिरहेको हुन्थ्यो यो खोला। अहिले बर्खाले गर्दाखेरि जस छ्वाङ छ्वाङ गरिराखेको छ। यहाँ रहेछ क्या छोरो, के बज्यो होला, यो बजिराखेको रहेछ, यो झर्ना रहेछ सानो। अनि यो भयो, अनि यो तल यो खोला भयो। यस्तो गजबले बनाएको छ काठहरू राखेर। यो माथिदेखि पुल गइराखेको छ। मेन चाहिँ ढलको पानी उता जान्छ, यो थोरै एरिया चाहिँ यत्तिकै पार्क जस्तो बनाइदिएको छ होइन। खास भन्नु पनि यो खोला किनारै, नत्र यहाँ यति धेरै पानी हुँदैन थियो, अहिले चाहिँ पानी छ। यो काठको पुल छ होइन। यो चल्ने छैन, त्यो काठको पारो अहिले चाहिँ चलिराखेको छ क्या। ए अनि सानो सानो अनि यो सानो सानो छ नि यो काठको, यो चाहिँ पानी, यो पानी रोक्ने हो क्या, के भन्छन् होला त्यो ठुलो ठुलो उहरूमा बनाएको हुन्छ, त्यस्तै काठको ट्याक्क पानी रोक्ने बनाएको छ। त्यहाँसम्म भयो। अनि माथि चाहिँ काठको पुल छ। मैले यो खोला चाहिँ यत्तिकै अहिले बर्खाको समय खोला बढेको रहेछ, त्यही भएर हिँड्ने पनि टक्क काठको छ क्या। यस गजबको छ यो एरिया। केटाकेटीहरूले रमाइलो गरिरहेछ। हो। अनि यता माथि पनि काठको पुल छ। त्यो नेपालीहरू साथीहरू पनि आइरहेको छ, त्यही खाना खाँदैछन् होइन। भयो। माथि चाहिँ यो काठको पुल सर माथि गएपछि यहाँ हिँड्ने बाटो जस्तो बनाएको छ। खोल्सालाई पनि यसरी मजाले सदुपयोग गरेर यस्तो गजबको ठाउँ बनाइदिएको छ क्या। त्यो त एउटा कला हो नि। माथि अशोक ब्रोस ड्रग स्टोर यो भयो। अनि यता सानो मार्केट टाइपको छ होइन। गाडी हिँड्दैन भनौँ, माथिबाट रेल आइरहेको छ। यस्तो गहिरोमा चाहिँ स्टेसन छ कि, माथि डाँडामा एक्कासी गहिरोमा तल गएर स्टेसन बनाएको छ रेल पानी पर्नाले। रास्ता भनेको जहाँ पनि हुन्छ। यो चाहिँ रेल स्टेसन हो क्या। यस्तो छ। अनि यता हल्का मार्केट टाइपको छ।
यहाँ त्यति पनि छैन, मार्केट पनि छैन। यस्तो छ है कुरुकानी चाहिँ। अब यहाँ भयो, यहाँ त यस्तो तल झर्नुपर्ने हुन्छ। अब चाहिँ घर जाने निर्णय गर्नुपर्छ। यो टमाटर कति ठुलो भयो। एउटा यताबाट उता गएर गएर यताबाट यता गएर जस रमाइलो छ एरिया। ओके ओके, ल यो चाहिँ चोकसम्म है मेरो यात्रा। यहाँ चाहिँ सिधा यो चोकसम्म थियो मेरो यात्रा। अब चाहिँ मैले सिधा आउनु पर्ने हुन्छ। सागामिनो